हो। भ्रष्टाचार शब्द भ्रष्ट प्लस आचार मिलेर बनेको हुन्छ, जसको शाब्दिक अर्थ हुन्छ अनैतिक कार्य वा नराम्रा कार्यलाई नै भ्रष्टाचार भनिन्छ। भ्रष्टाचारलाई वृहत रूपमा परिभाषित गर्दा सार्वजनिक पदका पदाधिकारी अवधारणा 1910मा आएको थियो, तर यो लागू हुन सकेको रहेको छैन। सभाध्यक्ष महोदय, तसर्थ सुशासन देश विकासको बलियो आधार हो भने भ्रष्टाचार देश जागरण गर्ने। सभाध्यक्ष महोदय, आजको समयमा प्रहरीको प्रशासनिक कागजातदेखि लिएर सामाजिक सञ्जालको भित्ता भित्तामा सजाय।
नमस्कार, म the Kamala Sai YouTube च्यानलबाट बोल्दैछु। हजुरहरू सम्पूर्णलाई the Kamala Sai YouTube च्यानलमा हार्दिक स्वागत छ। तपाईँ आज मात्र यो भिडियो हेर्दै हुनुहुन्छ र अहिले मात्र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया the Kamala Sai YouTube च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। म भने सदा तपाईँको लागि निकै सान्दर्भिक, निकै रोचक र प्रेरणादायक भिडियोहरू ल्याएर आउने गर्दछु। आज पनि तपाईँको लागि पब्लिक स्पिकिङ भिडियो ल्याएर आएको छु। जस्तो आजको विषय रहेको थियो सुशासन सहितको नेतृत्व विकास हाम्रो अभियान। यही शीर्षकमा दैलेख जिल्ला नौमुले गाउँपालिका जनकल्याण विद्यालयकी कक्षा 10 की छात्रा गरिमा बुढाले आफ्ना केही तर्कहरू राखेकी छन्। अब हेर्नुहोस् पुरा भिडियो।
कार्यक्रम सञ्चालकज्यू, आजका यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष विशेष अतिथि, प्रमुख अतिथि, निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेर्न बस्नुभएका समय पालकज्यू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक मित्रहरू, अभिभावक र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र मसँग प्रतिस्पर्धा गरी विजयका माला पहिरिनका लागि आतुर मेरा प्रतिस्पर्धी साथीहरूमा म श्री जनकल्याण माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा गरिमा कुमारी बुढाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 10 महिना 13 गते हुन गइरहेको यस पिपल चौतरा माध्यमिक विद्यालय डुङ्गेश्वरमा हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मैले आफूलाई पनि केही भनाइराख्नु पाउँदा मैले आफूले आफूलाई भाग्यमान ठानेको छु र यस कार्यक्रमका आयोजक टिम चामुण्डा बिन्दासनी नगरपालिका र वास नेपाललाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस मैले मेरो रोजाइमा पर्न गएको शीर्षक रहेको छ सुशासन र भ्रष्टाचार। सर्वप्रथम बुझौँ भ्रष्टाचार भनेको के? भ्रष्टाचार समाजको कलङ्क हो, राज्य सञ्चालनको बाधक हो। भ्रष्टाचार शब्द भ्रष्ट प्लस आचार मिलेर बनेको हुन्छ, जसको शाब्दिक अर्थ हुन्छ अनैतिक कार्य वा नराम्रा कार्यलाई नै भ्रष्टाचार भनिन्छ। भ्रष्टाचारलाई वृहत रूपमा परिभाषित गर्दा सार्वजनिक पदका पदाधिकारीहरूले आफ्नो निजी स्वार्थ र लाभका लागि सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नुलाई नै भ्रष्टाचार भनिन्छ। आज हाम्रो देश नेपाल दिन 2 गुणा र रात चौगुणा गरी भ्रष्टाचारको दलदलमा फसिरहेको छ। सभाध्यक्ष महोदय, म बिहानै उठ्छु, चियाको तातो चुस्कीसँगै टेबलमा राखिएको पत्रिका पढ्छु। पत्रिकाको पहिलो पेजको माथि ठुला ठुला अक्षरमा लेखिएका हेडलाइन हेर्छु अनि मेरो मन खिन्न हुन्छ। घुस लिँदै गर्दा राष्ट्र सेवाका कर्मचारीहरू पक्राउ। मेरो मन खिन्न हुन्छ, मलाई देशप्रति विरक्त भाव जागेर आउँछ अनि मलाई मेरो मनमा कालो बादल मडारिन थाल्छ अनि मलाई सोच्न बाध्य बनाउँछ कि कोही जन्मेका होला नि त देशका लागि उच्च विकास गर्ने कोही युवा शक्ति होला नि त देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासनलाई जागरण गर्ने। सभाध्यक्ष महोदय, आजको समयमा प्रहरीको प्रशासनिक कागजातदेखि लिएर सामाजिक सञ्जालको भित्ता भित्तामा सजाएको शब्द हो भ्रष्टाचार। आज हाम्रो देश नेपालमा सियोदेखि जहाजसम्म र नुनदेखि सुनसम्म जताततै भ्रष्टाचार अल्मलिरहेको छ। न्यायको उच्च धरातलमा रहेर न्यायको वकालत गर्ने न्यायाधीशको प्रमाणपत्रमाथि पनि प्रश्न उठ्छ। सभाध्यक्ष महोदय, बिमारी स्थलबाट एउटा घडी छिरेको थाहा पाउने सेन्सरले 100 किलो सुन खुलेआम रूपमा ओसार पसार भइरहेको हुन्छ। आज हाम्रो देश नेपाल यस्तो देश बनेको छ जहाँ सिस्टम होइन सेटिङमा धमाधम कार्यहरू सञ्चालन भइरहेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार corruption is the abuse of interstate power for private gain भनी साबित गरेको छ। सभाध्यक्ष महोदय, पृथ्वीनारायण शाहले घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भनी रचना गरेको हाम्रो देश नेपाल आज पाइले पछि भ्रष्टाचारको जन्जालमा फसिरहेको छ। भ्रष्टाचार नियन्त्रण ऐन 2059 अनुसार नेपाल सरकार वा सङ्घीय सार्वजनिक सङ्घ संस्थाहरूले कुनै पनि किसिमको पारिश्रमिक, दस्तुर, ज्याला जस्ता कुराहरूमा लाभ लिन नै।
वाउ, क्या गजबका साथ धारा प्रवाहका साथ एकचोटि पनि नरोकी उनले यो गजबका साथ आफ्नो मन्तव्य राख्न सफल भएकी छन्। यो सानो प्रयासले होइन, उनले रात दिन मेहनत गरेर यो प्रयास सफल गरेकी हुन्। हामीले पनि आज मात्रै भनेर हामी पनि गर्न सक्छौँ भनेर चाहिँ गर्न सक्छु भनेर आजैबाट अभ्यास गर्न थाल्नुहोस्। होइन भने स्टेजमा गएर आज मात्र म बोल्न सक्छु भनेर हुँदैन। जस्तो स्टेजमा जान बित्तिकै त तपाईँ थुरथुरी रूपमा चाहिँ काम्न थाल्नुहुन्छ र चिटचिट खालको चाहिँ पसिनाहरू आउन थाल्छ। तर त्यो सब हटाउनुको लागि यिनी गरिमा बहिनीको जस्तै निर्धक्क रूपमा बोल्नको लागि तपाईँ पनि घरमै बसेर अभ्यास गर्न थाल्नुहोस्। क्यामेराले फेस गर्नुहोस्, ऐनाहरू प्रयोग गर्नुहोस्। त्यसपछि तपाईँ पनि यसरी नै निर्धक्कतापूर्वक बोल्न सक्नुहुनेछ। अब हेरौँ पुरा भिडियो।
अब कुरा गरौँ सुशासन। सुशासन शब्द सु प्लस शासन मिलेर बनेको हुन्छ। यसको शाब्दिक अर्थ हुन्छ असल कुशल र जनमुखी शासनलाई नै सुशासन भनिन्छ। यसलाई विराट रूपमा परिभाषित गर्दा जनताले शासन प्रक्रियामा सहभागी भएर आफ्ना सेवा तथा सुविधाहरू प्राप्त गर्ने र आफ्नो नागरिकका हक र अधिकारहरू सुनिश्चित गर्नुलाई नै सुशासन भनिन्छ। आज केही वर्ष पहिले हाम्रो देश नेपाल शान्ति र शक्तिको देशका रूपमा चिनिँदै आएको थियो, सर्वोच्च शिखर सगरमाथाको देशको रूपमा चिनिँदै आएको थियो। तर आज त्यही देश भ्रष्टाचारको देशमा अग्रपंक्तिमा गनिँदै आइरहेको छ। सभाध्यक्ष महोदय, ट्रान्सपरेन्सी इन्टरनेसनलका तथ्याङ्क अनुसार हाम्रो देश नेपाल विश्वका 180वटा देशहरूमध्ये 108औं स्थानमा 35 अङ्कसहित अग्रपंक्तिमा उभिरहेको छ। सभाध्यक्ष महोदय, आजको यस समाजमा बालिका बलात्कृत हुँदाखेरि अपराधै नगरेका व्यक्तिलाई कडा दण्ड र सजायका साथमा कटघरामा उभ्याइन्छ, तर अपराध गरेका व्यक्तिलाई पानीमाथिको ओभानो जस्तो गराएर हाम्रो समाजमा नै बसिरहेको देखिरहेका हुन्छौँ। अनि कसरी पाउन् हाम्रा देशका मानिसहरूले, जनताहरूले सुशासनको आभास अनि कसरी लागू होस् देशमा सुशासन? सभाध्यक्ष महोदय, सुशासनले देश विकासमा जनसहभागिताको दरलाई बढाउन मद्दत गर्छ, नागरिकका हक र अधिकारलाई सुनिश्चित गरेको हुन्छ। सभाध्यक्ष महोदय, हाम्रो देश नेपालमा सुशासनको अवधारणा 1910मा आएको थियो, तर यो लागू हुन सकेको रहेको छैन। सभाध्यक्ष महोदय, तसर्थ सुशासन देश विकासको बलियो आधार हो भने भ्रष्टाचार देश विनाशको नकारात्मक तत्त्व हो। एक हातले ताली बज्दैन महोदय। त्यसैले सुशासनलाई जागरण गर्न र भ्रष्टाचारलाई अन्त्य गर्नका लागि एउटा मान्छेको मात्रै प्रयासले हुँदैन। सभाध्यक्ष महोदय, समाज र राष्ट्र जागरण भएर उठ्नुपर्छ। सभाध्यक्ष महोदय, मैले जिब्रो पड्काएर मात्रै हुँदैन। सभाध्यक्ष महोदय, यसलाई व्यवहारमा परिवर्तन गर्नुपर्छ। विभिन्न प्रकारका सङ्घ संस्था जस्तै चामुण्डा बिन्द्रासैनी युवा क्लबले जस्तै धेरै सङ्घ संस्थाहरूले यस्ता कार्यक्रम ल्यायो भने यस्ता कार्यक्रमले समाजका जनताहरूलाई धक धक घचघच्याउँछ र राष्ट्र देशमा भ्रष्टाचार अन्त्य गरी समाजलाई जागरण बनाउनका लागि मुख्य भूमिका खेल्न सक्छ। त्यसकारण हामीले भ्रष्टाचारलाई होइन, सुशासनलाई प्राथमिकता दिनुपर्छ। पुस्ता पुस्ताहरूले रचना गरेको यस देशमा सुशासन लागू गरी भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो।
वाउ, सबैभन्दा पहिले त म गरिमा बहिनीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यति सानै उमेरमा पनि निर्धक्कपूर्वक यस्तो हाम्रो राज्यले नै पिछाडिएको जिल्ला दैलेखमा पनि यति मिठासपूर्वक धारा प्रवाहका साथ बोल्न सफल भइन्। यसको लागि निकै निकै आभार सहित धन्यवाद व्यक्त गर्दछु। यिनले आफू मात्रै बोलेको होइनन्, यिनले त यस्तै आफू सरहका साथीहरूलाई पनि बोल्न सिकाइन् र आफूभन्दा ठुला हामी जस्ता व्यक्तिहरूलाई पनि कसरी बोल्ने भन्ने कुराहरू सिकाइन् भने वाउ, मञ्चमा पनि जान सकिने रहेछ त भनेर चाहिँ मञ्चमा जान डराउने मान्छेहरूलाई पनि धेरै कुराहरू सिकाएर गएकी छन्। यी बहिनीको लागि एक लाइक एक कमेन्ट गर्न भने कन्जुसाइ नगरौँ है, किनकि कहीँ भोलि यिनी पक्कै पनि ठुलो मान्छे बन्न सक्छन्। ठुलो मान्छे बनाउने पनि हाम्रै हातमा छ। त्यसैले सकारात्मक कमेन्ट गरौँ, सकारात्मक अरूको भलो हुने हिसाबले लाइक गरौँ र सब्सक्राइब गरौँ। र यस्तै भिडियोको प्रतीक्षामा हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न भने नबिर्सौँ है त। म पनि हजुरको लागि सदा यस्तै भिडियोहरू ल्याएर आउने गर्दछु। अन्त्यसम्म धीरतापूर्वक यो भिडियो हेरिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद व्यक्त गर्दै म भने बिदा हुन्छु। धन्यवाद।